पापा पापा भनेपछि पठाउनु त्यो दायित्व हुन्छ क्या। बाउलाई स्कुलको फी मात्रै तिर भन्ने अनि त्यसपछि छोरीलाई माया नगर भन्न त अभियसली मिल्दैन हैन।
सलु राम्रो जाऊ है बाबु, मम्मी पछि पछि आउँछु, म भन्छु, म दिइहाल्नुहुन्छ, त्यसो छैन।
420 रुपियाँ लाग्छ भनिदिनु त्यही रेटमा।
ल ओइ बाबाई छोरो, मम्मी आउँछु है, बाई।
बसी नै हाल्छ ऊ, कन्फर्म हो, रुँदैन जस्तो लाग्छ मलाई हैन। जे भए पनि बाउ हो, सानो हुँदाखेरि हेरेको स्याहारेको पनि हो एक वर्षसम्म त, जस्तो भए पनि हैन।
मैले चाहिँ माइसालाई चाहिँ कहाँ पठाउँदैछु बेबी तिमीलाई?
स्कुलमा।
स्कुलमा होइन नि, पापासँग जाने भने होइन हिजो?
हो।
अनि
हो।
तिमीलाई खुसी लाग्यो कि दुःख लाग्यो पापासँग जान? खुसी लाग्यो भन न।
खुसी।
ए पापाको माया धेरै लाग्छ कि मम्मीको?
दुईटाको।
दुईटाको? ए सबैजनाको लाग्छ मेरो छोरीलाई।
सबैजनाको।
खै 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 कस्तो अरू
आमाले चाहिँ कसरी छोड्छन् छोराछोरी भनेर मैले सोचेँ क्या एकछिन। एक्जाम्पल एउटा छ नि, यो पहिला हामीसँग बस्ने यो केटी, यो सीमा भन्ने के अमृतको श्रीमती, बिचरा त्यो बाउले त्यो छोरी कसरी बिचरा ग्यास बोकेर जस्तो भयो नि बोकेर हिँडिरहेछ, लिएर हिँडिरहेछ होइन। अनि त्यो नखरमाउली अर्काको पैसासँग हिँड्दै ठिक्क छ, अर्काको लोग्नेसँग अर्काको पैसासँग हिँड्दै ठिक्क छ होइन।
अब यो विषयलाई चाहिँ अनर्थ नलिनु होला। हाम्रो जे जस्तो भए पनि हाम्रो छोरीलाई चाहिँ हामीले चाहिँ राम्ररी दुवैले माया गर्नुपर्छ भन्ने चाहना मेरो, किनभने उसलाई पापा पनि चाहिन्छ, मम्मी पनि चाहिन्छ। यति भएपछि मम्मी खुसी होइन?
बाई।
ल भन न त, पापा I'm coming भन।
Papa, I'm coming.
I love you papa.
I love you, Papa.
मेरो माया लाग्छ हजुरलाई भन।
मेरो लाग्छ पापा।
मेरो माया लाग्छ पापा भन।
मेरो माया लाग्छ पापा।
हजुरको त धेरै लाग्छ।
हजुरको धेरै लाग्छ।
अब म आउँछु हस्।
म आउँछु है।
म खाजा खाएर आउँछु है भन।
म खाजा आउँछु है।
खाजा खा ल हिँड, पापासँग जानुपर्छ। ल हिँड खा। यो लौरो चाहिँ मैले घरमा किन राखेको भन्ने लाग्छ होला।
परिपक्व उमेर अनि त्यसपछि मोज मस्तीमा जन्मेको बच्चा र एउटा।
Hi guys and welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है। अब तपाईँहरूले आजको विषयलाई लिएर नराम्रो चाहिँ नसोच्नु होला होइन। अब मैले चाहिँ छोरीलाई चाहिँ माइसा त्यो नगर त बाबा आउने हो, आइस ल आइस भिडियोमा तपाईँको भिडियो आज उसले चाहिँ दुधे मकै खाँदैछ। अनि त्यसपछि आज चाहिँ मैले चाहिँ माइसालाई चाहिँ कहाँ पठाउँदैछु बेबी तिमीलाई?
स्कुलमा।
स्कुलमा होइन नि, पापासँग जाने भने होइन हिजो?
हो।
अनि
हो।
तिमीलाई खुसी लाग्यो कि दुःख लाग्यो पापासँग जान? खुसी लाग्यो भन न।
खुसी।
ए पापाको माया धेरै लाग्छ कि मम्मीको?
दुईटाको।
दुईटाको? ए सबैजनाको लाग्छ मेरो छोरीलाई।
सबैजनाको।
अब यो विषयलाई चाहिँ अनर्थ नलिनु होला। हाम्रो जे जस्तो भए पनि हाम्रो छोरीलाई चाहिँ हामीले चाहिँ राम्ररी दुवैले माया गर्नुपर्छ भन्ने चाहना मेरो, किनभने उसलाई पापा पनि चाहिन्छ, मम्मी पनि चाहिन्छ। यति भएपछि मम्मी खुसी होइन?
बाई।
ल भन न त, पापा I'm coming भन।
Papa, I'm coming.
I love you papa.
I love you, Papa.
मेरो माया लाग्छ हजुरलाई भन।
मेरो लाग्छ पापा।
मेरो माया लाग्छ पापा भन।
मेरो माया लाग्छ पापा।
हजुरको त धेरै लाग्छ।
हजुरको धेरै लाग्छ।
अब म आउँछु हस्।
म आउँछु है।
म खाजा खाएर आउँछु है भन।
म खाजा आउँछु है।
खाजा खा ल हिँड, पापासँग जानुपर्छ। ल हिँड, खाजा बनाउँछु मम्मी। अनि त्यही हो, यो विषयलाई चाहिँ अनर्थ रूपमा नलिनु होला होइन। अब हाम्रो जे जस्तो भए पनि छोरीको लागि चाहिँ हामी बोल्नै पर्ने हुन्छ क्या। हामी सेपरेटेड भएर बसे पनि, हाम्रो डिभोर्स भए पनि होइन, हामीले चाहिँ छोरीलाई बुझिदिनुपर्छ क्या। किनभने अब सबैको बच्चा त्यस्तै हुन्छ होला होइन। त्यो मध्ये चाहिँ मेरो बच्चा पनि एउटा यस्तो बच्चा हो कि कस्तो भने पापा पनि खोज्ने मम्मी पनि खोज्ने। अब यहाँ छ नि पापा लिएर हिँड भन्छ, उता गयो भने मम्मी लग्दै भनिहाल्छ क्या बेलुका। त्यही भएर हामीले चाहिँ को प्यारेन्टिङ गर्न सक्छौँ। हाम्रो बिचमा जे जस्तो भए पनि यसलाई चाहिँ त्यही फेरि भन्छु, अनर्थ रूपमा चाहिँ नलिनु होला। मैले नै माइसालाई पठाउन आँटेको हो उता। सलु छ नि त, अनि सलुलाई लिएर जाउँ सलु, अब हत्तै पापा पापा भन्न लायो भनेर पठाउन लागेको। सो छोरीको लागि खाजा बनाउँछु, भर्खर स्कुलबाट आएन है। सो खाजा खुवाएर अनि मेरो बच्चालाई चाहिँ म पठाउँछु। तर म राति कसरी सुत्ने हो, my God, यस्तो टेन्सन हुन्छ।
दुईटा सिरक छ त, दुईटा सिरक यता र उता राखेको छ।
ओहो, ऊ आउँछ फेरि जिस्काउन त, अरे हिँड बाहिर। ऊ चाहिँ झ्याप्पै अँगालो हाल्न आउँदा केही हुँदैन, अनि उसलाई चाहिँ मैले अँगालो हाल्न आएँ भने
होइन दिदीले
डर्छ। दारेलाई दारे त कस्तो दारे नै देखियो, अँध्यारी न अँध्यारी काली धुसी धुसी।
ल ल ल मार्नु अङ्कल।
खै त चम्चा, मेरो बच्चालाई मैले जति चम्चा यहाँ नहाल भने नि सुन्ने भएन।
त्यो नि दिदी चम्चा त्यहाँ छँदै छैन, छ र?
छैन खुबै छ भने कहाँ जान्छ घरमा नभएर।
ए
नहाल न बच्चा, नहाल नहाल भनौँ।
यो साथीहरू मकै भुटिँदैछ है हाम्रो यो।
म गर्छु के दुःख, म हुने चाहिँ सबै काम म गर्छु। यस्तो रिस उठ्दैन नि सलु थियो घरिघरि त।
त्यो चम्चा अनि त्यहाँबाट माझ्दा माझ्दै गइहाल्छ हातबाट फुस्केर त्यहीँनिर।
अच्छा सलु एउटा बुहारी बिहा गरौँ न त। पर्दैन के को बुहारी बिहा गर्नु, मै गर्छु सबै कुरा भन्ने, अनि मुखले मात्रै भन्ने ल।
अनि मेरो बुहारी बिहे गर्ने बेला भात अनि
अनि तिमीले लभ गर्ने बेला चाहिँ भएको छ त तिम्रो, ल भन त दोस्रो है।
लभ गर्ने बेला त भइसक्यो, अहिले त लभ गर्ने बेला त भइसक्यो, कटिसक्यो।
भयो के गरेको बाबा सुसु आची गरेको रे, ल चाहिँ बहिनीलाई उ गरिदेऊ बाबा चाहिँ। के भयो के मोटरै नचल्ने।
यो थिच्ने भन्छु। हार दिदी फेरि के गर्नु
छोरीको फेभरेट खाजा यही हो, के पकाउने म हो। खै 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 कस्तो भाइ अच्छा मरे मेरो छोरीले कस्तरी आची गरेर पहिलोचोटि पुरै बाघले आ गरे जस्तो गरिदिएछ। सलु सलु तैँले बोला होइन, किन बोलाएको? माइसाले आची गरेको है बाबा, हजुरले आची गरेको है? के हुन्छ त आची गर्दा होइन छोरा? आची आयो आची गर्यो। ए मै कोही डढ्यो चौ गर्दौ ल, हाँसेर धन्नै मरिन। ल यहाँ बस ल, म मम्मी ल्याइदिन्छु। उसको फेभरेट मकै है आज चाहिँ। ल खाँदै गर है, म ल्याइदिन्छु। मिठो छ खाजा? चिसो रहेछ? के चिसो रहेछ? वाटरमेलन हो, खाइसु ल। तपाईँको फेभरेट खाजा के हो माइसा? यो हो मकै। तिमीलाई मकै मनपर्छ कि दही मनपर्छ कि वाटरमेलन मनपर्छ? ए तिमीलाई सबसे धेरै चाहिँ के मनपर्छ?
अनि मकै अनि दही वाटरमेलन अनि एप्पल।
उसको मकै त फेभरेट हो मकै। ल खाऊ ल है त। ल यो वेटर आउनुभएछ। एप्पल पनि हाल न चल्दैछ यार, एप्पल हाल। वेटर आएर बसिराख्नु भएको। यहाँ चाहिँ मेरो दुईजना छोराछोरी
ए ओहो
खाजा खाँदैछन्, मम्मीले पकाएको यम्मी यम्मी खानेकुरा त्यही पनि हो कि नै माइसा? त्यो तल गर न नाना, अलि खस्न देऊ त्यो।
मम्मी यो खान्छ।
यो चाहिँ यो लौरो चाहिँ मैले घरमा किन राखेको भन्ने लाग्छ होला। यहाँ को तर्स्यो अहिले? को तर्स्यो?
माइसा
कसलाई पिटौँ? लास्तिर अहिले त मैले चाहिँ उसले टेर्दैन कि, यति लामो चाहिँ उसैले भाँचेर यत्रो बनायो होइन। अनि त्यस उसलाई चाहिँ तर्साउनको लागि राखेको। पिट्न चाहिँ मैले आजसम्म पिटेको छैन होइन। बिहान होमवर्क सोमवर्क केही गर्न मान्दैन के, खोइ लौरो ल्याउ त सलु दादा भनेपछि उसले तुरुन्तै होमवर्क सोमवर्क गर्छ ज्ञानी भएर। फेरि सलुसँग डराउने होइन, मैसँग डराउने हो।
मसँग त घरि मेरो मुन्टो भाँच्दिने।
बिचरा। ल ल खाऊ, तिमीलाई कस्तो लाग्यो? मिठो लाग्यो? मिठो लाग्नु त के छ र, मैले मकै दही पुरा मिक्स गराइदिएको यिनीहरूलाई खाउन् भनेर।
मैले चाखेकै छैन।
पहिला खाऊ अनि बेबी खाऊ न, तिमीले आज के खाएर आएको?
मैले चाहिँ दुईटा खाएको सकेँ।
के के खायौ आज स्कुलमा?
म बेकन बिस्कुट खाएको।
बिस्कुट, एनी टाइम बिस्कुट।
खालि बिस्कुट भन्दा केही नहुने रहेछ तिम्रो।
दिदीले दिएको, साथीहरू खाएको।
ए साथीहरूले पनि खाएको? ल खाइसु ल, त्यो चाहिँ गम गम सबै खाने है, गफ गर्ने अनि खाइसकेपछि। कसम बहिनीले लग्थ्यो कि
यहाँ करप्प टोकेर राखेको।
माइसा त्यस्तै गर्छ, आफ्नो भाग हुँदा हुँदा अर्काको चोर्ने चाहिँ माइसाको यो नेचरै हो है साथीहरू। फेरि चाटेर खाइदियो। कसम यहाँ बसेको थियो होइन, यस्तो लोभ लाग्यो साँच्चै हो के, फाल्नु हुँदैन खानेकुरा। अब मैले खाने चाहिँ यही हो गाइस, किनभने म यो खाएपछि बेलुका खाँदिनँ, तर भोक लाग्यो भने आधी रातमा कहिले काहीँ चाहिँ के
2 बजे उठेर चटपट बनाएर खाइन्छ जिन्दगी।
चटपटे बनायो कि चाउचाउ बनायो, के के छ खान्छु सुन्छु त्यही।
दादा दादा खाऊ न।
खान्छु खान्छु।
सनु पनि खानु नि बाबा, ढिला हुन्छ जो यिनीहरूलाई पठाउन ढिला हुन्छ क्या, जो रात पर्छ बहिनीलाई राति राति लिएर हिँड्नु न।
कहाँ हिँडेको त?
ठुलो त माइसालाई अब जब छोरीलाई पुऱ्याउन हिँडेको त्यहाँ पिपल बोर्डसम्म पठाऊ, अनलाइन छैन है, सरूलाई आउँथ्यो मैले पनि डिलिट गरिदिएँ एप्स, अनि त्यही भएर त्यो पिपल बोर्डमा
मैले पनि डिलिट गरेको म अनलाइन। जाम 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 जाम।
मम्मी
माइसाले फेरि मैले दिएको केही देख्दिनन्।
मम्मी
म यहाँ पिर पर है, गुन्डी नि बनाएर लगिदिने अहिले माइसालाई म।
के के यसले त के के लुगा लगाइदिन्छ लगाइदिन्छ होइन नि त।
राम्रो देख्यो अझै।
मम्मा
ल हिँड हिँड छिटो ल्याइदिनुहुन्छ नि त। अनि ऊ यहाँ डल किन्नु जान आँटेको छ मम्मी है।
अब उसलाई चाहिँ म पनि जानु पर्यो भन्दैछ कि माइसा चाहिँ, उसले अब राति कसरी सुत्छ भन्ने हो, पापासँग ऊ धेरै भयो राम्रो
मम्मी बेबीको बर्थडेमा अनि त्यहाँबाट डल लिएर आऊ है।
डलले पापालाई भन है, डल ल्याइदिनु भन।
ल ल ल केक लिएर आउनु ल मम्मी भन ल।
ल ल ल ल यहाँ गरिसो ल, तपाईँको ब्याग चाहिँ अगाडि गरिदिनु न, बच्चालाई गाह्रो हुन्छ है, अप्ठ्यारो दुइटा दुइटा छ नि त।
ल बस अङ्कल हुन्छ म अङ्कल
ल बस सलु राम्रो जाऊ है बाबु,
ल।
म त्यही रेटमा के अरे बानेश्वरबाट अर्कोमा पठाइदिन्छु ल, त्यही रेटमा ल, अनलाइन गरेर पठाइदिन्छु ल।
अर्को पठाउनुहुन्छ। सलु फोन गर है केही भयो भने, भरपर्दो मान्छे पठाउनु ल बच्चा अनलाइन।
अनलाइन गर्छु, अनलाइन।
ल हस् हस् हस्। ल सलु राम्रो जाऊ है बाबु, मम्मी पछि पछि आउँछु म भन्छु, म दिइहाल्नुहुन्छ त्यसो छैन।
420 रुपियाँ लाग्छ भनिदिनु त्यही रेटमा।
ल ओइ बाबाई छोरो, मम्मी आउँछु है, bye bye।
Okay guys, welcome back and good morning. अब हिजो माइसा गइन्, मैले देखाउन सकिनँ होइन माइसा गएको, त्यो किनभने मम्मी पनि जाने मम्मी पनि जाने भन्दै थियो नि त माइसाले। अनि मलाई यस्तो गाह्रो भयो कि प्यानिक होला जस्तो भयो, यस्तो गाह्रो भयो है, मैले त देखाउनै सकिनँ, त्यसपछि खिच्नै सकिनँ। छोरी गएको एक घन्टामा चाहिँ म यसरी हिँडेँ होइन, विदाउट हेलमेट। मूलपानी गएँ, त्यहाँ बसेँ, त्यहाँबाट उहाँ थली गएँ विदाउट हेलमेट है। अनि त्यसपछि फेरि यो बज्रबारा हो कि के यता माथितिर जङ्गलतिर गएँ है। ओ my God, मलाई यस्तो भयो नि, छोरी त जिन्दगीबाटै गएको जस्तो फिल भयो क्या, यस्तो नराम्रो लाग्यो, यस्तो नराम्रो लाग्यो होइन। घुमेको घुमै घुमेको घुमै, किनभने यस्तो भयो क्या, फ्यामिलीको नाममै छोरी छ एउटा होइन, उहीसँग बानी लगाइसक्यो सुत्ने उठ्ने, उसँग रिसाउने, उसँग कराउने होइन। अनि यस्तो नराम्रो लाग्यो मलाई, आँखामा कचेरै छ क्या साथीहरू, यस्तो नराम्रो लाग्यो, यस्तो नराम्रो लाग्यो नि मलाई है, यस्तो पेन के त्यो इनसाइड पेन, हिजो मैले केही खिच्न पनि सकिनँ त्यही भएर। अनि अरूभन्दा पनि अब यस्तो हो, उता पापासँग त बसी नै हाल्छ ऊ, कन्फर्म हो, रुँदैन जस्तो लाग्छ मलाई होइन। जे भए पनि बाउ हो, सानो हुँदाखेरि हेरेको स्याहारेको पनि हो एक वर्षसम्म त जस्तो भए पनि होइन। अनि बाउ हो, रुँदैन होला होइन।
तर पनि मलाई यस्तो भयो नि, यस्तो त्यो मैले त्यो फिलिङ चाहिँ छैन, पागल जस्तो भएँ। अनि मैले सोचेँ क्या, एकछिन चेयरमा बसेँ पिपल बोट माथि त्यहाँ एउटा मन्दिरको त्यहाँ है, अनि सोचेँ क्या, मलाई मेरो छोरी एक दिन कतै पठाउँदा त मलाई त यस्तो हुन्छ भने होइन, अरू आमाले चाहिँ कसरी छोड्छन् छोराछोरी भनेर मैले सोचेँ क्या एकछिन। एक्जाम्पल एउटा छ नि, यो पहिला हामीसँग बस्ने यो केटी, यो सीमा भन्ने के अमृतको श्रीमती, बिचरा त्यो बाउले त्यो छोरी कसरी बिचरा ग्यास बोकेर जस्तो भयो नि बोकेर हिँडिरहेछ, लिएर हिँडिरहेछ होइन। अनि त्यो नखर माउली अर्काको पैसासँग हिँड्दै ठिक्क छ, अर्काको लोग्नेसँग अर्काको पैसासँग हिँड्दै ठिक्क छ होइन। त्यो छोरी स्याहारेर बस्न सक्दैन। अनि त्यस्तै के मलाई त त्यस्तै त्यस्तै आइमाईहरू त्यस्तै त्यस्तै दिदीबहिनीहरू सम्झेँ क्या मैले। जो बाध्यताले छोड्नुहुन्छ त्यसको त कुरै भएन, कतिले हस्बेन्डले पनि दिनुहुन्न होइन। जो चाहिँ छोडेर पहिला जाने, सेफ्टी ट्याङ्कीमा हाल्ने गर्छ नि, त्योसँग मैले रिलेट गरेँ क्या मेरो हिजोको इस्यु। I promise, म कसरी हिँडिरहेको छु स्कुटरमा मलाई थाहा थिएन, विदाउट हेलमेट थली जान्छु, ठ्याक्क रोड आउँछ, अब मेरो त हेलमेट छैन होस आउँछ है। अनि त्यसपछि माथि कता गएँ, त्यसपछि म यता गएँ, बाटो बन्द रहेछ पहिला बसेकोतिर, फेरि उताबाट पहिला बसेकोतिरै जान्छु भने त्यहाँ पनि माथि जङ्गल छ नि त, त्यहाँ पनि बाटो बन्द रहेछ। फेरि यता गएँ, के अरे यता बज्रबाराहीतिर आनन्द बसेँ, सम्झेँ के कुराहरू है। यस्तो टेन्सन भयो राम प्लिज है। म त के भन्छु भने छोराछोरी पाएपछि चाहिँ कसैलाई पनि कसैको लोग्ने स्वास्नी छुटेर टाढा भएर बस्न नपरोस्, खास गरी अझै मिडल क्लास फ्यामिलीको क्या हामी जस्तो है, हामीले गरेर अभियसली छोराछोरीले चाहिँ दुःख पाउँछन्, त्यो मलाई तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो होइन। अब मैले यहाँनिर पठाएँ क्या, माइसालाई उता पठाएँ नि त, अनि त्यसो उसलाई पनि दुःख गरी मम्मी गरी ड्याडी गरी मम्मी गरी ड्याडी होइन। अब पापा पापा भनेपछि पठाउनु त्यो दायित्व हुन्छ क्या, बाउलाई स्कुलको फी मात्रै तिर भन्ने, अनि त्यसपछि छोरीलाई माया नगर भन्न त अभियसली मिल्दैन होइन। अनि त्यही भएर म चाहिँ हिजो पागल भएर कसम ठिक ठाउँमा आएको छु, अझै पनि के भइरहेछ मलाई जस्तो भइरहेको छ। सो छोरी बिना चाहिँ एकछिन पनि बस्न नसक्ने रहेछु होइन। अनि प्लिज जन्म दिएर सेफ्टी ट्याङ्कीमा फाल्नेहरू मैले देख्छु कि पूजा बिना दाइले लासहरू जलाइरहेको देख्छु कि है, मलाई पनि त्यहाँनिर जानु छ है, म नभ्याएर हो, मैले पहिला प्रमिस पनि गरेको थिएँ, के कुराले मिलेन होइन, तर मलाई जानु छ। त्यो सानो सानो बच्चाको लासहरू है, एउटा जन्म दिन सक्नेले तिनीहरूलाई पाल्न किन नसक्ने, दुनियाँसँग सुत्न सक्नेले है त्यो बच्चालाई कर्म दिन किन नसक्ने क्या। हामीलाई त यस्तो हुन्छ एक दिन छुट्दाखेरि भौतारेर पागल भएको जस्तो होइन हुन्छ भने के भन्नु, अपरिपक्व उमेर, अनि त्यसपछि मोज मस्तीमा जन्मेको बच्चा र एउटा के अरे उमेर पुगेर के अरे रहर भए पनि कहर, I mean to say रहरै भनौँ न, रहरले पाएको त्योमा त फरक त हुन्छ होइन। तर कसम त्यस्तो आमाहरूलाई चाहिँ मलाई लाग्छ क्या कहिल्यै पनि त्यो सेफ्टी ट्याङ्की यहाँ त्यहाँ फाल्ने, अनावश्यक जन्माएर फाल्ने होइन, अनुहार बनावटै बनेपछि फाल्ने, तिनीहरूलाई चाहिँ कहिले सन्तान लाभै नहोस् यार। हामीलाई त यस्तो हुन्छ है, एक दिन छोड्दा तिनीहरूले कसरी छोडेर फालेर हिँड्न सक्छ यत्रो नाभिसहितको बच्चा। म एक दिन छोरी नहुँदा बौलाएर कता कता हिँडेर होइन एक्सिडेन्ट हुने हो कि के हुने हो कि बाल मतलब छैन, टाउकोमा हेलमेट छैन, त्यस्तो हुन्छ भने केही छैन। छोरी I love you मेरो बच्चा, धेरै माया होइन। मलाई चाहिँ अब पहिला हिमेशले पनि भन्नुहुन्थ्यो क्या, भन्थ्यो क्या, के भन्थ्यो भने छोरीलाई धेरै नपुलपुला, छोरीलाई धेरै नपुलपुला, जे भने त्यही पुऱ्याउने नि त मैले, जे भने पनि नो कहिल्यै नभन्ने, तर नो भन्न सिक्नुपर्ने रहेछ अहिले फिल हुँदैछ। अनि त्यसपछि छोरीलाई धेरै नपुलपुला, छोरीलाई धेरै नपुलपुला भन्थ्यो क्या। अब त्यो मेरो माया हो क्या, मैले पुलपुलाको पनि होइन एक त होइन, तर म फिल गर्दैछु अब नो भन्न पनि छोरीलाई सिक्नुपर्ने रहेछ भनेर होइन। सधैँभरि ग्रोन अप हुँदै जाला, सधैँभरि मैसँग नहोला, एब्रोड स्टडीको लागि जानु पर्ला, नेपालमै भए पनि जागिर खान कता जानु पर्ला, अनि यस्तो भयो भने त म मर्दिनँ। मलाई हिजो फिल भयो क्या त्यो कुरा, कसम हो, यस्तो भयो भने त मलाई त प्यानिक आएर हार्ट एट्याकै आएर मर्छु जस्तो लाग्यो हिजो चाहिँ होइन। अनि तर त्यो हिमेश सरले भनेको कुरा चाहिँ ठिक रहेछ क्या, एकदमै टाढिन पनि आफ्नो सन्तानबाट बच्चैदेखि अलिकति ग्याप, अलिकति ग्याप, अलिकति ग्याप, यो बिना म बाँच्न सक्छु है भन्ने पनि बनाउनु पर्ने रहेछ। अर्को कुरा के भने सन्तानले नै हामीलाई सधैँ सधैँभरि हेरिराख्छन्, गरिराख्छन्, भन्नु छैन नि त। कति सन्तानहरू आमालाई गलाताएर हिँडेका पनि छन्। तर यो मेन्टालिटी, यो मनस्थिति अहिलेदेखि नै बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्यो। किन लाग्यो भन्दा हिजोको मेरो पागलपन्थी पागल सिचुएसन देखेर चाहिँ त्यो लाग्यो साथीहरू। सो यति भन्दै thank you so much, love you all, bye bye guys, चुप्पा।